नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, आज हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। आज आइतबारको दिन, आज हामी बजारको एकदमै डिटेल्समा एनालाइसिस गर्नेछौँ र बजारको अब हाम्रो सप्लाई एरिया, सप्लाई जोन कुन लेभलमा छ र कुन लेभलमा गएर चाहिँ अब हामीले बिस्तारै प्रफिट बुक गर्ने, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र जो जसले किन्नुभयो, जो जसले बेच्नुभयो ठिकै छ। अब चाहिँ टेक्निकल्ली हेर्दा के कस्तो सिनारीहरू देखिरहेको छ र आज कस्तो क्यान्डलहरू फर्मेसन गरेको छ, भोल्युमहरू के कस्तो आइरहेको छ, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र अब चाहिँ हामीले के गर्ने है, सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको अब चाहिँ हामीले आउने दिनहरूमा के गर्ने त, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र आजको हामी बजारमा सरस्वती हेर्छौँ भने आज नेप्से इन्डेक्स 31.12 अङ्कले वृद्धि भएर 2672.55 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क 3%भन्दा बढीले वृद्धि भएको छ, फाइनेन्स इन्डेक्स 5%भन्दा बढीले एकदमै बधाई छ। मैले फाइनेन्स इन्डेक्सको अस्ति तपाईँलाई छुट्टै भिडियो नै बनाइदिएको थिएँ। फाइनेन्स इन्डेक्स जो जसले बाई गर्नुभयो उहाँहरू सबैजनालाई बधाई छ। त्यसै गरी होटेल एन्ड टुरिज्म 2%, हाइड्रो पावरमा आज मोमेन्टम आएको छैन, पक्कै पनि यसको पनि पालो आउनेछ। इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड नन लाइफ हरियो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको देखिन्छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा सागर, त्यसै गरी युएसएलबी, एससिआइएल, जियुएफएल, सिएफसिएल, जिएलबिएसएल, बन्दीपुर, जिएफसिएल, एसवाई प्यानल, त्यसै गरी एसएफसिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा हामी हेर्छौँ भने टिएसएचएल, त्यसै गरी एनएमबिएमएफ, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ यमफिल, एसवाई प्यानल, एससिआइएल, बन्दीपुर, राधी, यस सागर, एनजिपिएल, एलबिबिएल, एनआरएन, बिपिसिएल, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ यमफिल, दोर्दी, एनजिपिएल, एकेजेसिएल, केबिएल, एलबिबिएल, जेबिबिएल, राधी, बन्दीपुर, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसवाई प्यानल, बन्दीपुर, एससिआइएल, सागर, एसबिएल, यमफिल, सानबी, टिटिएल, बिएचसिएल र बुङ्गाल, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 8 अर्ब 40 करोडभन्दा बढीको चाहिँ आज टोटल टर्नओभर आएको छ। र आज बजारमा 224वटा कम्पनी बढेको देखिन्छ भने 31वटा कम्पनी घटेको देखिन्छ र 5वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकल्ली हेर्दा हामी आजको क्यान्डल हेरौँ, सबभन्दा इम्पोर्टेन्ट के देखिन्छ आजको क्यान्डलमा? स्ट्रङ बुलिस मारुबुजु क्यान्डल। यो क्यान्डल हामी हेर्छौँ भने एकदमै स्ट्रङ बुलिस मारुबुजु क्यान्डल र भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आयो। धेरै दिन लगभग लगभग महिनौ पछिको आजको भोल्युम भनेको के हो त? एकदमै ठुलो भोल्युम, इन्स्टिट्युसनल भोल्युम होइन। पक्कै पनि आज स्मार्ट मनीको इन्ट्री भएको हुनपर्छ, किनकि त्यसै बजारमा यत्रो भोल्युम त आउँदैन र कुनै पनि बिना विक, माथि पनि अप्पर विक छैन, तल पनि लोअर विक छैन भनेपछि यो भनेको के हो त? एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल हो। यस्तो बनिसकेपछि, यस्तो क्यान्डल बनिसकेपछि यस्तो यो सानोतिनो सप्लाई जोनहरूलाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना धेरै हुन्छ। अहिलेको लागि अब यो भनेको त हाम्रो स्ट्रङ सप्लाई जोन हो होइन, तर जुन हिसाबले भोल्युम आएको छ त्यो हिसाबले चाहिँ यो रेजिस्टेन्स, यो सप्लाई जोन भनेको चाहिँ बजारले ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै हुन सक्ने सम्भावना एकदम धेरै छ। र मैले तपाईँहरूलाई के भनिरहेको थिएँ, जबसम्म बजार 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन, डराएर बेच्नु पर्दैन, बिच बिचमा एक दुई दिन घट्यो भन्दैमा आत्तिनु हुँदैन, त्यो भनेको चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो भनेर मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको थिएँ। र सबभन्दा इम्पोर्टेन्ट कुरा है, सबभन्दा इम्पोर्टेन्ट कुरा आज म के गर्न चाहन्छु भने अस्ति मैले तपाईँहरूलाई फाइनेन्स इन्डेक्समा एउटा राम्रो र्याली आउन सक्छ, फाइनेन्स इन्डेक्समा वाच गर्नु होला, मेरो 80% पोर्टफोलियो फाइनेन्स इन्डेक्समा छ भनेर मैले तपाईँलाई युट्युबमादेखि लिएर वाचलिस्टहरूदेखि लिएर धेरै कुराहरूको मैले तपाईँलाई फाइनेन्स इन्डेक्समा एकदमै राम्रो भोल्युमहरू आइरहेको छ, वाच गर्नु होला भनेर मैले तपाईँलाई एनएफएस वाचलिस्टमा दिएको थिएँ, जिएफसिएल, गुडविल फाइनेन्स, जियुएफएल, त्यसै गरी जिएमएफआइएल र बिएफसी, चार पाँचवटा स्टकहरू मैले तपाईँलाई वाचलिस्टमा दिएको थिएँ। आज सबै स्टकहरू कुनैले सर्किट लागेको छ, कुनै 5%भन्दा माथि गएको छ। र हाम्रो ग्रुपमा कुन कुन बाई भएको थियो मैले तपाईँलाई युट्युबमा पनि हालेको थिएँ, फेसबुक पेजमा हालेको थिएँ। बिएफसी हाम्रो एकदमै राम्रो बाई भएको थियो, बिएफसीमा 460 भन्दा बिलो होइन, मैले तपाईँलाई युट्युबमा पनि हालिदिएको थिएँ। र हाम्रो फर्स्ट टार्गेट भनेको 500 भन्दा माथि हाम्रो फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट भनेको 527 लेभलमा छ। तर पनि हामीले बिस्तारै अलिअलि प्रफिट बुक गर्दै गएको छौँ, 30% गर्दै। बिएफसी, त्यसै गरी जिएमएफआइएल हामी हेरौँ, जिएमएफआइएल हामी हेर्छौँ भने जिएमएफआइएलको हाम्रो कुन लेभलमा बाई भएको थियो, हाम्रो लगभग यही लेभल है, 450-60को लेभलमा हाम्रो के भएको थियो, बाई भएको थियो। यो डिमान्ड एरियामा हाम्रो के भएको थियो, बाई भएको थियो। र आज के भएको छ, एकदम राम्रो मोमेन्टम आएको देखिन्छ। र प्रिमियम ग्रुपमा जो जसले बाई गर्नुभयो अथवा फ्री, मैले तपाईँलाई फ्री ग्रुपमा पनि दिएको थिएँ, युट्युबमा वाचलिस्ट दिएको थिएँ होइन। त्यसै गरी एनएफएस त मैले तपाईँलाई कतिचोटि नै भनेको थिएँ, कतिजनाले त अब एनएफएस बढ्दै बढेन, तपाईँले भनेको स्टकहरूमा मुभ आएन भनेर कतिजनाले कराउनु भएको थियो होइन। तर बिस्तारै मुभ आउनेछ, किनकि हाम्रो स्टप लस एकदमै के थियो, नजिक थियो, रिस्क कम थियो, रिवार्ड राम्रो थियो। मैले तपाईँलाई एनएफएस पनि दिएको थिएँ। हामीले के लेभलमा थोरै थोरै प्रफिट बुक गऱ्यौँ, 30% गर्दै होइन, बढेको बेलामा पनि प्रफिट बुक गर्ने हो होइन, फेरि करेक्सन आउँछ फेरि इन्ट्री गर्ने हो। यसरी चाहिँ हामीले एनएफएस, जिएमएफआइएल, जियुएफएल र बिएफसीमा हामीले बिस्तारै अलिअलि भए पनि प्रफिट बुक गऱ्यौँ र अब भोलि बिदाको दिन छ, पर्सि फेरि बढेको बेलामा हामीले के लेभलमा प्रफिट बुक गर्नेछौँ। र तपाईँहरूले जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो फाइनेन्स इन्डेक्समा होइन, उहाँहरूलाई सबैजनालाई बधाई छ। फाइनेन्स इन्डेक्सको फेरि हामी अहिले डिटेल्समा कुरा गर्ने छौँ। फाइनेन्स इन्डेक्समा अहिले टेक्निकली हेर्दा के देखिरहेको छ, कुन रेन्जमा गएर करेक्सन आउन सक्छ, त्यसको बारेमा हामी कुरा गर्ने छौँ। र अब हेरौँ हामीले नेप्सेकै एनालाइसिसतिर जाउँ। नेप्सेको एनालाइसिस हामीले हेर्छौँ भने मैले तपाईँहरूलाई के भनिरहेको थिएँ, यहाँनिर हामी यसरी हेर्छौँ भने यो स्ट्रक्चरमा के भएको थियो, राम्रो एउटा हायर हाई हायर लो स्ट्रक्चरमा गइरहेको छ बजार। र यहाँनिर हामी हेर्छौँ भने यो भनेको के थियो त, एउटा इन्टरनल स्ट्रक्चरभित्र यसरी एउटा के बनाएको थियो, lower low lower high lower low होइन, त्यसरी higher high higher low higher high higher low। अब यो ब्रेकआउट गरेपछि फेरि बजार के हुनेछ, एउटा स्ट्रङ हायर हाईमा जानेछ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र अब चाहिँ हामीले के गर्ने त, अब यहाँनिर फेरि बजारले के गर्यो, यो हाईलाई ब्रेकआउट गर्यो है, यो हाईलाई ब्रेकआउट गर्यो भनेपछि के भयो त, यहाँनिर एउटा क्यारेक्टर बजारले चेन्ज गरेको छ। यहाँनिर पनि के गर्यो, क्यारेक्टर चेन्ज गर्यो, करेक्सन आयो, फेरि यहाँनिर के गर्यो, एउटा क्यारेक्टर चेन्ज गर्यो, फेरि के लेभलमा 2-4 दिन यसो साइडवेज बसेर यहाँनिर पनि क्यारेक्टर चेन्ज गरेको छ। तर यसपालि एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डलले क्लोजिङमा ब्रेकआउट गरेको छ र भोल्युम हामी हेर्छौँ भने एकदम एकदम स्ट्रङ भोल्युम आएको छ। यसले गर्दा चाहिँ यो लेभलमा गएर सप्लाई आए पनि 1-2 दिन आउन सक्ला होइन, त्यस्तो ठुलो सप्लाई नआउला, एक दिन करेक्सन आएर चाहिँ के गर्न सक्छ, यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। र यो 2700लाई ब्रेकआउट गरेपछि बजारमा एउटा स्ट्रङ र्याली, एउटा स्ट्रङ मोमेन्टम चाहिँ आउने हामी देख्न सक्छौँ। त्यसपछिको टार्गेट भनेको है, त्यसपछिको टार्गेट भनेको चाहिँ हामीले लगभग यो 2800सम्मको लेभलको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यो लेभल चाहिँ हामीले के गर्न सक्छौँ, टार्गेट चाहिँ सेट गर्न सक्छौँ। भनेपछि 2700को लेभलसम्म बजारलाई ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ र यदि 2700को लेभललाई बजारले ब्रेकआउट गरिदियो भने त्यसपछिको मोमेन्टम भनेको एकदमै र्याली भनेको एउटा फास्ट र्याली आउनेछ भनेर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, अहिले पनि भनिरहेको छु। 2700को लेभल अहिलेको लागि ब्रेकआउट गर्न एकदमै जरुरी छ र यो लेभललाई ब्रेकआउट गरेपछि त्यसपछिको र्याली भनेको चाहिँ एउटा फास्ट र्याली होइन, ढिलो टाइम नलगाइकन त्यसपछिको र्याली भनेको एउटा स्ट्रङ र्याली, किनकि यो सप्लाई जोन एकदम स्ट्रङ थियो, यसलाई ब्रेकआउट गरेपछि त्यसपछिको र्याली चाहिँ के हुनसक्छ, एउटा राम्रो र्याली चाहिँ आउन सक्ने सम्भावना चाहिँ हामीले देखेको छौँ। र त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन, मैले सधैँ नै भनिरहेको छु बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो ट्रेन्ड लाइन हामी तानौँ, यो एउटा माइनर ट्रेन्ड लाइन छ, जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन, यदि बजारमा करेक्सन आइहाल्यो भने पनि यो लेभलसम्म, यो ट्रेन्ड लाइनसम्म एउटा माइनर करेक्सन आएर यसरी जान सक्छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन, मैले सधैँ नै भनिरहेको छु होइन। अब आज एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल फर्मेसन गरेको छ, यो भनेको के हो त हामीलाई एकदमै पोजिटिभ हो र भोल्युमसहित के भएको छ, एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल फर्मेसन गरेको छ। र यदि 2700को लेभलमा करेक्सन आयो भने के गर्नु पर्यो, हामीले प्रफिट भएको स्टक छ भने प्रफिट बुक गर्नु पर्यो, बिस्तारै प्रफिट भएको यसरी माथि टुप्पामा गएको स्टकहरू प्रफिट बुक गर्नु पर्यो। यदि करेक्सन आइहाल्यो भने फेरि त्यो पैसाले के गर्नु पर्यो, यसरी बटममा खेलेको स्टकहरू छ जुनमा एकुमुलेसन भइरहेको छ त्यस्तो स्टकमा चाहिँ हामी जानु पर्यो। जस्तै अब फाइनेन्स इन्डेक्समा सधैँ त बढ्दैन, अब प्रफिट बुक गर्ने अर्को दिनमा होइन प्रफिट बुक गर्ने, त्यो पैसाले फेरि हाइड्रोमा छिर्ने, हाइड्रोमा नबढेको स्टकतिर जाने जुनमा एकुमुलेसन भइरहेको छ त्यस्तो स्टकमा चाहिँ हामी जानु पर्यो। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ, प्रफिटहरू कमाउन सक्छौँ। नन लाइफमा के भइरहेको छ, मोमेन्टम आएको छैन होइन, नन लाइफतिर हामीले सिफ्ट गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, पैसालाई खेलाउनु पऱ्यो, एउटामा प्रफिट बुक गर्ने, अर्कोमा के गर्नु पऱ्यो, सिफ्ट गर्नु पऱ्यो। र हामीले आज बिएफसी, जिएमएफआइएल होइन, एनएफएस, त्यसै गरी जियुएफएल, त्यसै गरी धेरैवटा स्टकहरू जुन फाइनेन्समा छ हामीले के लेभलमा पार्सली प्रफिट बुक गऱ्यौँ, 30% गर्दै प्रफिट बुक गऱ्यौँ र फेरि भोलि बिदा छ, पर्सिको दिन फाइनेन्समा मुभ आयो भने हामीले फेरि 100% एक्जिट गरेर त्यो पैसाले फेरि हाइड्रो कि त नन लाइफ कि त लाइफ कि त डेभलपमेन्ट होइन कुनै पनि सेक्टरमा हामीले इन्ट्री गरेछौँ। त्यसरी गऱ्यौँ भने पक्कै पनि हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र यदि तपाईँहरूलाई टेक्निकल एनालाइसिस केही पनि आउँदैन र एकदमै धेरै लसहरू भइरहनु भएको छ र होइन केही पनि तपाईँहरूको मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। मैले स्क्रिनमा तपाईँहरूलाई नम्बर राखिदिएको छु। यदि तपाईँहरूलाई मसँगै बसेर मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडेर मसँगै बसेर बजार टाइममा कारोबार गर्न सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। लसहरूलाई चाहिँ हामीले कसरी रिकभर गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने, धेरै कुराहरू चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडेर चाहिँ धेरै कुराहरू सिक्ने, बुझ्ने होइन, प्रफिट बुकिङ कसरी गर्ने, खेलाडी लाइक स्टकमा कसरी छिर्ने, धेरै कुराहरूको तपाईँले नलेजहरू गेन गर्न सक्नुहुन्छ र प्रफिट कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ है त एभ्रिवान। अब हामी जाउँ विकलीबाट। मैले के भनिरहेको थिएँ, 2580 देखि 2600को लेभल छ, यहाँ मिडल ब्यान्ड ब्रेकआउट गरेको छ। मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि अप्पर ब्यान्डसम्म जानुपर्ने हुन्छ होइन। अप्पर ब्यान्ड भनेको हाम्रो कुन लेभलमा छ, अप्पर ब्यान्ड भनेको 2720को लेभलमा छ। यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदमै धेरै छ र एमएसिडीले पनि बाई सिग्नल दिएको छ भन्ने हामीले पहिलेदेखि नै कुरा गरिरहेको थियौँ। भनेपछि विकलीबाट पनि एकदमै स्ट्रङ बुलिस मारो बुझो अथवा एकदमै स्ट्रङ बाई सिग्नल दिइसकेको थियो र विकलीबाट हामी हेर्छौँ भने आत्तिनुपर्ने अवस्था केही पनि छैन, एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ है त। र अब हामी जाउँ फाइनेन्स इन्डेक्सको हामीले कुरा गरिहाल्यौँ। अब फाइनेन्स इन्डेक्सको भोल्युम हामी हेर्छौँ भने एकदमै आगो लागेको छ। फाइनेन्स इन्डेक्समा एकदमै खतरनाक भोल्युम आएको छ र यो भोल्युम अब कहाँसम्म जान्छ भन्ने कुरा हो होइन। अब यो जुन एउटा मैले बक्स बनाएको छु यहाँबाट सप्लाई आउँछ कि भनेर मैले आज सोचेको थिएँ, हामीले के लेभलमा थोरै प्रफिट बुक गऱ्यौँ र अब यो जुन एउटा मैले बक्स बनाएको छु यो लेभलमा गएर चाहिँ पक्कै पनि आइतबार सुरुमा यसलाई के गर्न सक्छ, आइतबार सरी पर्सि भोलि बिदा छ, यसलाई ब्रेकआउट गर्न सक्छ होइन। यसलाई ब्रेकआउट गरेर फेरि इन्ट्राडेमा ब्रेकआउट गरेर फेरि यसरी करेक्सन आएर यो लेभलतिर आएर फेरि यसरी माथि जान सक्छ। त्यही भएर फाइनेन्समा अब पर्सि लोभ नगरिकन बढेको बेलामा प्रफिट बुक गरेर फेरि यसरी एउटा करेक्सन आएको बेलामा चाहिँ फेरि हामीले इन्ट्री गऱ्यौँ भने होइन हामीलाई डबल प्रफिट हुने सम्भावना धेरै हुन्छ है। त्यही भएर फाइनेन्स इन्डेक्समा चाहिँ मैले तपाईँलाई अस्तिदेखि एउटा भिडियोमा के भनेको थिएँ, फाइनेन्स इन्डेक्समा चाहिँ अब एउटा राम्रो र्याली आउँदैछ, कसैले पनि आँखा लाउनु भएको थिएन त्यतिखेर है। हाम्रो प्रिमियम ग्रुपमा मैले सधैँ होइन बाई गराएकै थिएँ, पार्सली इन्ट्री गराएको थिएँ, तर भिडियोमा कमेन्टहरूमा होइन कसैले पनि विश्वास गर्नुभएको थिएन फाइनेन्समा यस्तो र्याली आउँछ भनेर। तर फाइनेन्समा नपत्याउँदो र्याली आएको थियो, किनकि र्याली आएको छ किनभने फाइनेन्स इन्डेक्स चलेकै थिएन नि त। त्यही भएर फाइनेन्स इन्डेक्स चाहिँ अब चाहिँ एउटा र्याली आउँछ है भनेर मैले तपाईँलाई भनेको थिएँ। अब को कोले लिनुभयो को कोले लिनु भएन त्यो तपाईँहरूको कुरा हो, हामीले चाहिँ सबै पोर्टफोलियोमा फाइनेन्स इन्डेक्समा छिरेको थियौँ। त्यही भएर अब बढेको बेलामा बिस्तारै प्रफिट बुक पनि हामीले गर्नु पर्यो है त। अब हामी जाउँ हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के देखिरहेको छ, हामी हाइड्रो सेक्टरमा हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ, हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा मैले के भनिरहेको छु, यो लेभल एउटा राम्रो रेजिस्टेन्स लेभल छ, यो लेभलमा गएर एउटा प्रफिट बुकिङ आउन सक्छ। यो लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो, एउटा रेजिस्टेन्स लेभल छ, यो लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट पनि आज एउटा एकदमै राम्रो र्याली आएको छ। अब यो लेभल रेजिस्टेन्स लेभल छ, यो लेभललाई ब्रेकआउट गर्नु सम्भावना एकदम धेरै हुनेछ। अब यो लेभल हेरौँ, यो लेभलमा कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्समा के देखिरहेको छ, लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्सले पनि ब्रेकआउट गरेको छ। मैले के भन्नु थिएँ, यो लेभललाई ब्रेकआउट गर्यो भने लाइफ इन्सुरेन्सलाई पनि वाच गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई अस्तिको होइन फ्री ग्रुपहरूमा पनि हालेको थिएँ। र यो लेभलमा के भएको छ, एउटा राम्रो मोमेन्टम चाहिँ आएको छ, यो लेभलहरूलाई ब्रेकआउट गरेको छ भनेपछि लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो र्याली चाहिँ आउने हामीले एक्सपेक्ट गरेको छौँ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ हामी हेर्छौँ भने नन लाइफमा के देखिरहेको छ, नन लाइफ हामी हेर्छौँ भने नन लाइफमा पनि बिस्तारै मोमेन्टम आउनु खोजिरहेको छ। यो लेभलसम्म चाहिँ हामीले वाच गर्न सक्छौँ भनेपछि सबै सेक्टरमा अब बिस्तारै मोमेन्टम आउनु खोजिरहेको छ, बजारमा राम्रो भोल्युम आएको छ। अब हामीले बढेको स्टकभन्दा पनि नबढेको स्टकतिर चाहिँ जाँदा चाहिँ बेटर देखिन्छ है त एभ्रिवान। अब हामी जाउँ, धेरैजनाले हाम्रो फ्री वाट्सएप ग्रुपको बारेमा सोध्नु भएको छ। फ्री वाट्सएप ग्रुपलाई चाहिँ हाम्रो प्रिमियम ग्रुप सरी हाम्रो फ्री वाट्सएप ग्रुपलाई चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर वाट्सएप ग्रुपको लिङ्क छ, तपाईँले यहाँनिर गएर हाम्रो वाट्सएप ग्रुपको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने तपाईँले हाम्रो युट्युब च्यानलमा गएर यहीँ डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुप र फेसबुक पेजको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। यहाँ धेरै अपडेटहरू तपाईँले पाउनुहुनेछ होइन, वाचलिस्टहरूदेखि लिएर सबै अपडेटहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुनेछ। हाम्रो बिग बुललाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। एसपिसीएललाई सर जिएफसिएलको न्यू टार्गेट कति होला भन्नुभएको छ। एसपिसी हेरौँ एकचोटि हामी, एसपिसीमा के देखिन्छ। एसपिसी हामी हेर्छौँ भने एसपिसीको सप्लाई एरिया सबभन्दा इम्पोर्टेन्ट भनेको सप्लाई एरिया हो। सप्लाई एरिया भनेको यो लेभलमा छ, यो लेभलमा सप्लाई एरिया छ, यही लेभलमा गएर ट्याप गरेको छ भनेपछि ठिकै छ, होल्ड गर्नु होला। नेप्सेले लगभग यो लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने यसले पनि यो ब्रेकआउट गरेछ होइन, यही अनुसार तपाईँले प्रफिट बुक गर्नु होला, राम्रो बढेको छ। त्यसै गरी अर्को कुन भन्नुभएको छ, जिएफसिएल गुडविल फाइनेन्स होइन, गुडविल फाइनेन्स हेरौँ एक्चुअली हामी, मैले तपाईँलाई वाच लिस्ट पनि दिएको थिएँ गुडविल फाइनेन्सको। गुडविल फाइनेन्स हेर्छौँ भने गुडविल फाइनेन्समा पनि एकदमै राम्रो मोमेन्टम आएको छ र यसको टार्गेट हामीले हेर्छौँ भने यो लेभल छ, लगभग 740-50को लेभलतिर तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। त्यसरी भिडियो एकदम राम्रो लाग्यो, धन्यवाद सर। अबको मार्केटको लागि वाचलिस्टहरू के के छ होला भन्नुभएको छ। वाचलिस्टहरूको छुट्टै म भिडियोमा लिएर आउनेछु अथवा फ्री ग्रुपमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। सोनाको आरएसआई हेर्दैछु न भन्नुभएको छ। सोना हेरौँ एकचोटि हामी, सोनामा के देखिन्छ। सोना हामी हेर्छौँ भने सोनामा आरएसआई हेर्नु भन्नुभएको छ। सोनाको आरएसआई हामी हेर्छौँ भने आरएसआईमा त के होला र है, एकचोटि हामी चेक गरौँ। आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईमा केही पनि छैन त्यस्तो, तर सोनाको हामीले याद गर्नुपर्ने कुरा भनेको यो एउटा सप्लाई एरिया छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने 445को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि सोनामा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो लेभललाई चाहिँ यसपालि ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै छ है त। सर बिएचपिएल होल्ड कि सेल 800मा किनेको एनएफएसको सेलिङ टार्गेट नै भनिदिनुहोस् न भन्नुभएको छ। एनएफएसको सेलिङ टार्गेट मैले यहाँ भनि नै हालेँ। एनएफएस बढेको बेला बिस्तारै प्रफिट बुक गर्नु होला, 680देखि 700को लेभल छ होइन, यो लेभलसम्म टार्गेट हिट गर्न सक्छ, तर यही नै पुग्छ भन्ने हुँदैन। बजार हेरेर तपाईँले बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ बिएचपिएल हेरौँ एकचोटि हामी, बिएचपिएलमा के देखिन्छ।
बिएचपिएल हामी हेर्छौँ भने बिएचपिएलमा पनि एकदमै राम्रो देखिरहेको छ। बिएचपिएलको अहिले तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल छ, लगभग तपाईँले 620को लेभल तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। Thank you sir. तामुरको अनलकिङ डेट 26/3/22 हो भन्नुभएको छ। तामुर अब त्यही हो सर, लकिङ खुल्न लागेको छ, यसो वाच गर्नु होला है। सानबी नयाँ आइपीहरूमा मुभ आइरहेको छ, होल्ड गर्नु होला है, नयाँ आइपीमा होल्डै गर्नु होला। आइएचएल दाइ भन्नुभएको छ, आइएचएल हेरौँ एकचोटि हामी, आइएचएलमा के देखिन्छ? आइएचएल हामी हेर्छौँ भने आइएचएलमा के देखिरहेको छ? आइएचएल पनि ठिकै जोनमा छ। यो लेभल भनेको एउटा राम्रो डिमान्ड एरिया हो होइन, पक्कै पनि यो लेभलबाट एउटा मुभ आउन सक्छ। हामीले यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्छौँ। यो जुन रेजिस्टेन्स लेभल छ 640को लेभलसम्म एकचोटि फेरि पनि जान सक्छ है। जेबिबिएलको टार्गेट भन्नुभएको छ। जेबिबिएल हेरौँ एकचोटि हामी, जेबिबिएलमा के देखिन्छ? जेबिबिएल हामी हेर्छौँ भने जेबिबिएलमा एकदम एउटा स्ट्रङ र्याली आएको छ, यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ। जेबिबिएलमा हामी हेर्छौँ भने एकचोटि यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यो लेभल भनेको 400को लेभलसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ है त। सर केबिएल 222को बाई छ, के गर्दा होला? पुरा एनालाइसिस भन्नुभएको छ। अब केबिएल कुमारी ब्याङ्क भन्नुभएको छ। अब कुमारी ब्याङ्क एकदमै बटममा छ। अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने अब यो सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई चाहिँ ठिकै छ, किनकि सस्तो स्टक छ होइन। अब यसले बोनस पनि दिँदैन, क्यापिटल गेनको लागि चाहिँ तपाईँले मिड टर्मसम्म होल्ड गर्दा राम्रो है। सर तपाईँको भिडियो मैले नछुटाइ हेरेको छु, यति बेला एमकेजिसी बाई गर्ने जोनमा छ कि हेर्नुहोस् न भन्नुभएको छ। एमकेजिसी एकदम सर एकदमै बाई जोनमा छ। एमकेजिसी हामी हेर्छौँ भने एकदमै एकुमुलेसन है, तपाईँले भोलिको बजार हेरेर तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, एकदमै राम्रो एकुमुलेसन जोनमा छ। तपाईँले यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको 620 देखि 30को लेभल छ, एकचोटि यो लेभलसम्म चाहिँ पक्कै पनि जान सक्छ है, किनकि एकदमै राम्रो एकुमुलेसन जोनमा छ। यो लेभलसम्म चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एसएमएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी, एसएमएचएलको सेलिङ टार्गेट, एसएमएचएलको सेलिङ टार्गेट हामी हेर्छौँ भने एसएमएचएलमा एउटा मुभ आउन सक्छ पक्कै पनि। यसको सेलिङ टार्गेट भनेको अहिलेको लागि यो लेभल वाच गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले लगभग यो 725को लेभल वाच गर्न सक्नुहुन्छ है त। डिएचएल बाइजन भन्नुभएको छ। नयाँ आइपीहरूमा अब माथि गइसक्यो सर, माथि टुप्पोमा नलिनु होला। एसएमबीको के होला भन्नुभएको छ, एसएमबी होल्डै गर्नु होला है, यो एकदमै लो क्याप छ। सर नमस्ते, एसएमएचएलको एनालाइसिस गर्नुहोस् न, हाइड्रो सेक्टरको लकिन खुल्ने बेलामा प्रमोटरको सेयर बेच्ने हो कि किन बढ्न गाह्रो? एसएमएचएलको पनि 2 महिनापछि खुल्छ, मजाले बढ्यो यो सबैमा हुन्छ कि के होला सर भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी है त, एसएमएचएल नै हेरिरहेको छु मैले। एसएमएचएलको हामी हेर्छौँ भने यो लेभल तपाईँले फर्स्ट टार्गेट 720को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। अब यसको लकिङको बारेमा भन्नुभएको छ, यसको लकिङ खुलिसक्यो होला नि सर है। सर पिएसएल 268को बाई छ, अहिले के गर्ने भन्नुभएको छ। पिएसएल एकदमै बटममा छ, होल्डै गर्नु होला, किनकि यसको पनि लकिङ खुलिसकेको छ होइन, एकदमै हाई क्याप छ, यसमा पनि बिस्तारै मोमेन्टम आउन सक्छ। पिएसएल हामी हेर्छौँ भने एकदमै बटममा छ होइन। अब यसमा चाहिँ अब मोमेन्टम आउन टाइम लाग्न सक्छ। जिआइएलबीको हेर्दैछु सर, एक्जिट गर्ने कि होल्ड भन्नुभएको छ। जिआइएलबी हेरौँ एकचोटि हामी, एक्जिट गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। जिआइएलबी हामी हेर्छौँ भने यो लेभलसम्म एकचोटि टार्गेट सेट गरौँ न, यो लेभल है, यो लेभलसम्म चाहिँ तपाईँले 1270को लेभलसम्म चाहिँ एकचोटि टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन, सरी भोलि बिदाको दिन छ, पक्कै पनि केही नयाँ भिडियो आउनेछ। भोलि बिदाको दिन हामी सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र बजारको एनालाइसिस गर्दाखेरि मैले भनि नै रहेको छु 2700को लेभलमा गएर एकचोटि करेक्सन आउने हो कि भनेर हाम्रो एउटा एजम्सन गरिरहेको छौँ, किनकि 2700को लेभल भनेको एउटा स्ट्रङ सप्लाई जोन छ। अब यो लेभललाई ब्रेकआउट गऱ्यो भने एकदम राम्रो, तर यसपालि ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ। जुन हिसाबले भोल्युमहरू आइरहेको छ, जुन हिसाबले एकुमुलेसन गरेको छ होइन, त्यो हिसाबले चाहिँ यसलाई ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ। हेरौँ पर्सिको बजारले कस्तो रियाक्सन गर्छ। यदि ब्रेकआउट गर्यो भने एकदमै राम्रो। हामीले नेप्से भन्दा पनि स्टकमा हामीले फोकस गरिरहेको छौँ होइन, सेक्टरमा फोकस गरिरहेको छौँ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले स्क्रिनमा मेरो वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्नुभयो भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ, धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। र बजारमा हामीले हेर्छौँ भने यो सप्लाई जोन ब्रेकआउट गर्न अहिलेको लागि हाम्रो एकदमै इम्पोर्टेन्ट छ। यो सप्लाई जोनलाई ब्रेकआउट गरिदियो भने अब बजारले चाहिँ एउटा राम्रो र्याली समात्यो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यसपछिको टार्गेट भनेको 2800को लेभल छँदै छ र 2700को लेभलमा गएर सप्लाई आउँछ कि आउँदैन भन्ने कुरा अहिलेको लागि एकदम इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ हामीले बजार नै हेर्नुपर्ने हुन्छ। तर यसपालि जुन हिसाबले भोल्युम आएको छ त्यो हिसाबले चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। मैले तपाईँहरूलाई के भनेको थिएँ, नबढेको स्टकहरू छ भने यस्तै यो घटेको बेलामा तपाईँले होइन स्टकहरूलाई सिफ्ट गर्नु होला भनेर भनेको थिएँ। र यस्तो बढेको बेलामा चाहिँ अब हामीले के गर्नु पऱ्यो, बिस्तारै प्रफिट बुक पनि गर्नु पऱ्यो। जसले प्रफिट बुक गर्नुहुन्छ उहाँहरूले पक्कै पनि फाइदा नै कमाउने हो बढेको बेलामा। त्यही भएर बढेको बेलामा हामीले बिस्तारै प्रफिट बुक पनि गर्न जानुपर्ने हुन्छ। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।